Hello everyone, welcome to the channel. के छ सबैजनाको हालखबर? न्यू डे न्यू भिडियो। अनि आज दुईजनाकै बिदाको दिन पऱ्यो होइन, उसको पनि आज ट्युसडे नै मिलेछ बिदा। अनि आज एउटा क्युएनए भिडियो बनाइदिउँ भनेर आएको छौँ हामी दुईजना होइन। सो तिमीलाई मेरो च्यानलमा welcome छ है।
धन्यवाद।
धेरैजनाले कुरिरहनु भएको थियो होला क्युएनए भिडियोको लागि होइन। सो साथीहरू, आज क्युएनए भिडियो बनाऊँ होइन। हामीले अलिकति यहाँ क्वेसनहरू छानेको छौँ होइन, अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट हामीलाई थाहा भएको जति होइन, उसलाई थाहा भएको जति क्वेसनहरू हामीले बनाएको छौँ होइन। सो सुरु गरौँ है त यो, ठिक छ?
ओके।
सो फर्स्ट क्वेसन रहेको छ पूजा लिम्बू दाई, साइप्रसमा के के काम पाउँछ केटा मान्छेलाई अनि भिजा टाइम कति जति लाग्छ होला केटा मान्छेलाई साइप्रसको लागि भनेर पूजाजीले क्वेसन गर्नुभएको छ होइन। तिमीले भनिदिउ नि त यसको एन्सरहरू केटाको लागि।
केटा मान्छेको लागि किचनमा होइन, किचन हेल्पर, कुकहरू भयो, वेटर त अभियस, बारटेन्डिङ पनि रेयरली भए पनि खुल्छ, बारिस्टा बारटेन्डिङ। अनि धेरै भनेको हस्पिटालिटी फिल्डमै हो छोरा मान्छेलाई खुल्ने।
केटा मान्छेलाई, केटी मान्छेलाई यहाँ साइप्रसमा सबसे धेरै डिमान्डेड भनेको नै वेटर वेट्रेस हो होइन त?
वेटर एकदम धेरै डिमान्ड वेटर।
एकदम धेरै आउने डिमान्ड भनेको यही हो होइन। यो बाहेक अरू भनेको कुकमा भयो होइन, बारटेन्डरहरू भयो, किचन हेल्पर भयो, अनि यो अरू अरू भनेको एग्रिकल्चरमा भयो होइन।
किचन हेल्पर,
यो सबै आइरहेको हुन्छ है। तर टप भनेको वेटर, वेट्रेस, कुक, यो तिनवटा चाहिँ तपाईँले टपमा मान्नु पऱ्यो होइन।
अनि केटीलाई क्यासियर पनि आउँछ आजकल चाहिँ एकदम धेरै।
लेडिजहरूको लागि चाहिँ तिमीले भनिदिनु ल, के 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 आउँछ?
त्यही क्यासियर पनि अब वेट्रेस भइहाल्यो, अब बारटेन्डिङ भनेको अभियस भयो। अनि क्यासियरको लागि पनि, सेल्सको लागि पनि केटी मान्छेलाई चाहिँ अलिक धेरै नै खुलिरहेछ आजकल चाहिँ।
केटीहरूको लागि सेल्स, वेट्रेस होइन, अनि त्यही नै भन्नु होला, रिसेप्सनमा थेरापिस्टहरू, अरू के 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 हुन्छ होइन, आइरहेको हुन्छ।
रिसेप्सनिस्ट। हो।
सो अर्को क्वेसन रहेको छ आयुषा घा मगर दाई, गर्ल्सहरू के काममा जाँदा ठिक हुन्छ अनि साइप्रस जाँदा कति पैसा लाग्छ? सो गर्ल्सको लागि के काम ठिक होला भनिदेऊ फेरि होइन, अनि फेरि कस्ट कति हो, मिनिमम कति हुन्छ त्यो हामीले भनिदिउँ नि त, के छ कुरा।
काम त त्यही हो, अघि भनिहाल्यो, रिसेप्सन होइन, वेट्रेस, क्यासियर, अनि उसले भन्यो स्पा थेरापिस्टहरू।
बेस्टमा चाहिँ केमा आउला होला त लेडिजहरूलाई?
म चाहिँ कि रिसेप्सन भन्छु होइन, अनि सेल्स चाहिँ अब बाहिर पऱ्यो भने गाह्रो हुन्छ होइन, धेरै गाह्रो त होइन तर अलिकति गाह्रो हुन्छ, उभिएरै मात्र काम गर्नुपर्ने भएर रिसेप्सनमा पनि बस्न चाहिँ पाइँदैन। नत्र भए काम त मलाई म आफै सेल्समा गरिरहेको भएर होला क्यासियरको रूपमा मलाई चाहिँ सजिलो लाग्छ। अनि लागतको कुरा गर्नुपर्दा चाहिँ फर्स्ट भनेको चाहिँ तपाईँको स्यालेरी कति छ त्यो अनुसारको लागत लिन्छ म्यान पावरले होइन,
जति धेरै स्यालेरी भयो त्यति धेरै उनीहरूले जति पनि भन्न सक्छ होइन।
लागत त्यति धेरै बढाइदिन सक्छ। अब तपाईँको 600देखि 700 युरो छ भने स्यालेरी 550देखि 6सम्म स्टार्ट गर्छ।
जस तपाईँको साइप्रसको बजेट चाहिँ तपाईँले होइन
कम्तीमा नि 6 लाख चाहिँ छुट्याउनु पर्छ।
6देखि 8 लाखसम्म तपाईँले बजेट छुट्याउनु पर्ने हुन्छ साइप्रसको लागि।
स्यालेरी कम हेर्दाखेरि चाहिँ अब राम्रो स्यालेरी चाहिँ पर्छ।
तपाईँको स्यालेरी राम्रो छ भने चाहिँ तपाईँले आउनु होला भन्छु होइन। कम स्यालेरी छ भने चाहिँ त्यति धेरै तपाईँको 7-8 लाखतिर चाहिँ नआउनु नै भन्छु म होइन। स्यालेरी अनुसार हेर्नुहोस्, स्यालेरी तपाईँलाई चित्त बुझ्छ भए मात्रै तपाईँले एप्लाई गर्नुहोस् होइन। थोरै पैसामा धेरै पैसा तिरेर चाहिँ नआउनुहोस् होइन त, त्यही हो नि त।
हो हो।
सो अर्को कमेन्ट रहेको छ रुपेश मोक्तान, ब्रदर म पनि एप्सबाट एप्लाई गर्न लागेको, कस्तो होला? सो एप्स म्यान पावर भनेको चाहिँ मैले एप्लाई गरेर आएको म्यान पावर हो होइन। मैले धेरैवटा म्यान पावरबाट एप्लाई गरेँ क्या, मैले धेरैवटा भन्दा नि अब तपाईँलाई नाम लिँदा पनि 5-6वटा नै हुन्छ होइन। मेरो बुढी चाहिँ यहाँ साइप्रस आएको 9 महिना भइसकेको थियो। त्यो 9 महिना मैले कतिवटा म्यान पावरमा मैले एप्लाई गरेँ होला, कति ठाउँमा मलाई झुलायो होला होइन। मेरो बुढीलाई पनि थाहा छ होइन, म कतिवटा ठाउँमा गएँ, कति झुलायो होइन, कति आश गरेको थिएँ नि त हामीले होइन, यहाँबाट हुन्छ कि यहाँबाट हुन्छ कि होइन, जसरी आउनु थियो।
हो। फेरि नाइ भन्दैन क्या म्यान पावरले, नराम्रो चाहिँ त्यही लाग्ने के, जहाँ गए पनि हुन्छ भाइ तिम्रो काम हुन्छ, यति टाइम देऊ भन्ने, लास्टमा चाहिँ मिलेन अझै वेट गर भन्दा।
तपाईँलाई जुन म्यान पावरमा पनि हुन्छ होइन, हुँदैन त कसैले नि भन्दैन होइन।
नाइ कसैले भन्दैन।
सबमा तपाईँलाई इन्टरभ्यू लिन्छ नि, तपाईँको पासपोर्ट जम्मा हुन्छ। फेरि बिना पासपोर्ट यिनीहरूले इन्टरभ्यू चाहिँ लिँदैन क्या फेरि, यस्तो क्या। जुनै म्यान पावरमा पनि जानु होइन, तपाईँलाई फर्स्टमा पासपोर्ट जम्मा गर्न आउँछ होइन। पासपोर्ट जम्मा गरेपछि अब एक दुईजनासँग कुरा गरेर चाहिँ इन्टरभ्यू लिइदिन्छ होइन। अनि त्यो इन्टरभ्यूमा अब पास हुने जतिलाई त भित्रभित्र काम गराइरहेको हुन्छ, जो पास भएन त्यसलाई चाहिँ हुँदैछ, रिजल्टै आएको छैन, यहाँ त्यहाँ भनेर झुलाइदिने क्या।
झुलाको झुलै। हो।
मलाई त्यस्तो 9 महिना झुलाएको साथीहरू यतिजना झुलायो होइन। लास्टमा यो एप्स म्यान पावर भन्छ मेरो घर नजिकै थियो होइन, त्यहाँ गएर अब एकचोटि फेरि ट्राई गरौँ भनेर त्यहाँ ट्राई गरेँ।
मलाई इन्टरभ्यू लिइहाल्यो होइन। इन्टरभ्यू लिएको मेरो आधी घन्टामा रिजल्ट आइसकेको थियो क्या।
हुने काम चाहिँ छिटो हुन्छ।
आधी घन्टामा रिजल्ट आयो। ल तिमीले अब सबै डकुमेन्टहरू मिलाउनु पऱ्यो यहाँ त्यहाँ भन्यो, सबै गरेँ मैले। कम्तीमा मेरो एकदेखि डेढ महिनाभित्र भिजा आयो क्या मेरो त्यहाँबाट चाहिँ है। म कुनै पनि म्यान पावर यो राम्रो छ त्यो राम्रो छ यसो केही भन्दिनँ होइन। हुन त सबै म्यान पावरहरू सेम नै हो, तर मेरो चाहिँ एप्सबाट छिटो आयो, म त्यति नै भन्न चाहन्छु होइन। तपाईँलाई एप्लाई गर्नु मन छ भने गर्नुहोस्, राम्रो ठाउँ छ होइन। तिमीले कहाँबाट एप्लाई गर्दै चाहिँ भन्यो नि त?
म कर्माबाट आएको हो। कर्मबाट नि काम त छिटै हुन्छ। मैले फेरि कर्मामा इन्टरभ्यू दिएन नि त खासमा, त्यही भएर।
तिमीले कहाँबाट गरेको पहिला?
मैले फर्स्टमा चाहिँ फेसबुकमा भ्याकेन्सी देखेको थिएँ सलमा ह्युमन रिसोर्समा होइन, सलमा म्यान पावरमा। अनि मैले पासपोर्ट पनि बुझाउनु भएको थिइनँ, डिरेक्ट इन्टरभ्यू डेट नजिक आएको भएर साइप्रसको एजेन्टसँग मेरो इन्टरभ्यू लिएको थियो सुरुमै। अनि त्यो म्यामले आफूले च्याट गरेपछि क्या, अनि त्यसपछि एजेन्टले पनि ल भोलिपल्ट कि 2 दिनभित्रमा इन्टरभ्यू छ तिम्रो, प्रिपेयर भइराख भन्नुभयो। अनि यहाँको एजेन्ट्स र म्यानेजर सहितसँग बसेर इन्टरभ्यू दिएँ। इन्टरभ्यू भयो किनकि दसैँ टाइम थियो, त्यही भएर नेपालमा म्यान पावर बन्द थियो क्या। अनि इन्टरभ्यू भइसकेपछि चाहिँ तिम्रो मसँगै गएको थियो नि म्यान पावरमा, लागतहरू के कति लाग्छ बुझ्नको लागि। अनि अलिक धेरै भन्नुभएको जस्तो लाग्यो मलाई चाहिँ सुरुमा। मैले आफ्नो पासपोर्ट पनि बुझाएको थिइनँ है इन्टरभ्यू दिँदा पनि। अनि लागत धेरै लाग्छ भनेर भएर चाहिँ मैले म जान्दिनँ भनिदिएँ सिधै। मैले रिजल्ट पनि वेट गरिनँ, आफूलाई अलिक धेरै लागत लागेर। पछि एजेन्टले नै नजाने भनेर थाहा पाएपछि चाहिँ कल गर्नुभयो मलाई चाहिँ होइन यहाँको एजेन्टले, किनकि एक्सपिरियन्स थियो मेरो होइन, उहाँहरूले खोज्नुभएको काममा मैले 2-3 वर्ष मजाले काम गरिरहेको थिएँ। त्यही भएर तिमीमा पोटेन्सियल छ, एकचोटि म अर्को म्यान पावरलाई तिम्रो नम्बर दिन्छु, तिमीलाई पैसा धेरै लागेको भए अर्कोबाट ट्राई गर भनेर उहाँहरूले म्यान पावरमा नम्बर दिनुभयो मेरो। अनि कर्माबाट मलाई कल गर्नुभयो म्यामले, उहाँहरूले आफूलाई ठिक लागेको प्राइस रेन्जमा मिलाइदिनु भयो। त्यसपछि चाहिँ आएको हो म।
जस तिमीलाई सलमामा चाहिँ धेरै भनेको थियो, त्यहाँबाट तिमीले गर्दिनँ भने चाहिँ तिमीलाई यहीँको एजेन्टले नै मिलाइदिनु भयो सस्तोमा।
एजेन्टले नै चाहिँ मिलाइदिनु भयो मलाई चाहिँ। लकी थिएँ म जस्तो लाग्छ त्यति चाहिँ होइन, किनकि एजेन्टले नै भनेपछि हतपत गर्न खोज्नुहुन्न, गरिदिनु भयो त्यति चाहिँ।
साथी त्यही हो, म एप्सबाट आएको हो, ऊ चाहिँ कर्माबाट आएको हो होइन। अनि अर्को क्वेसनमा जाउँ फेरि। अब सन्जोग मगर, ब्रदर के हामी साइप्रस 5-6 लाखमा पनि आउन सकिन्छ प्लिज? सो यही क्वेसन फेरि आयो, 5-6 लाखमा आउन सकिन्छ कि सकिँदैन? तिमी कति लाखमा आएको भनिदियो एकचोटि सबैलाई।
म 5 लाखमा आएको।
ठ्याक्कै 5 लाखमा आएको?
मैले पे गरेको ठ्याक्कै 5 हो म्यान पावरलाई।
सो ठ्याक्कै ऊ अब 5 लाखमा आएको छ होइन, अब उसकै कम्पनीमा।
तर सरी, यस्तो हुन्छ फेरि, अब तपाईँहरूले पनि कर्माबाटै अप्लाई गर्नुभएको होला, अनि यो मान्छे चाहिँ 5 लाखमा गयो, मलाई किन 6-7 लाख भन्नु होला, स्यालेरी फरक पर्छ।
ल भन, तिमी भन न त।
अनि म कहिले साइप्रस आएको, यहाँहरू अहिले 2 वर्षपछि अप्लाई गर्दै हुनुहुन्छ होइन, लागतहरू भनेको बढ्दै जान्छ, स्यालेरी पनि बढ्छ।
तिमी आएको लगभग 2 वर्ष चाहिँ हुन लाग्यो होइन त?
अब म 2023मा आएको, 2 वर्ष
23 अब 25 हुन लाग्छ होइन।
हो, त्यही भएर 2 वर्षको टाइममा लागत बढ्छ पनि होइन, स्यालेरी पनि म आउँदा कम नै थियो होइन, साइप्रसमा धेरै स्यालेरी थिएन त्यति बेला।
सो 2 वर्ष भयो।
तपाईँहरूले अप्लाई गर्दा स्यालेरी राम्रो छ भने चाहिँ लागत अलिकति धेरै हुनसक्छ, बुझेर अनि मात्र गर्नु।
सो भनेपछि 5-6 लाखमा पनि आइपुग्छ मान्छेहरू होइन त?
आइपुग्छ, स्यालेरी राम्रो, एजेन्ट राम्रो भयो भने जति आइपुग्छ।
जति आइपुग्छ त्यो अब तपाईँलाई म्यान पावरले कति कति भन्ने हो होइन, त्यो म्यान पावरको हिसाब हो होइन।
हो, आफूले बार्गेन गर्न सक्नुपर्छ म्यान पावरमा।
कति कति तपाईँसँग कति उठाउन सक्छ उनीहरूले जति पनि उठाउन सक्छ क्या, तपाईँले आफैले भन्नु पऱ्यो क्या। सो अर्को क्वेसनमा जाउँ हामी होइन। मिन कुमार राई दाइ, त्यहाँ आएर नि मेडिकल एक्सरे हुन्छ? सो यसको एन्सर मैले धेरैचोटि दिएको छु होइन यो मेडिकलको बारेमा। नेपालमा चाहिँ हाम्रो मेडिकलमा के के हुन्छ भन्दाखेरि हाम्रो फर्स्टमा हुने ब्लड टेस्ट हो होइन, ब्लड टेस्ट हुन्छ, युरिन टेस्ट हुन्छ, अनि एक्सरे हुन्छ क्या हाम्रो होइन। ब्लडमा केही देख्यो भने त्यहाँ ठ्याक्कै रोकिदिन्छ होइन, युरिनमा केही प्रब्लम देख्यो भने त्यहाँ रोकिदिन्छ। तपाईँको मेन भनेको एक्सरे हो होइन। छातीमा तपाईँको केही दाग हुनु भएन साथीहरू होइन, हल्का त्यो ग्यास्ट्रिकको दागले पनि तपाईँलाई एकदम धेरै होइन रोक्न सकिन्छ, मेडिकल फेल गराइदिन्छ क्या होइन। सो उसको पनि त्यस्तै भएको थियो एकचोटि मेडिकल होइन, सबै भइसकेको थियो, मेडिकल गएर देखाउँदाखेरि अब दाग देखाइदिएको थियो अलिकति होइन।
ग्यास्ट्रिकको बबल थियो मेरो फर्स्टमा, फर्स्टको मेडिकल होइन, भिजा आएपछिको मेडिकलमा क्या।
भिजा आएपछि पनि उसको मेडिकल एकचोटि चाहिँ गराइदिएको थियो होइन।
त्यति बेला चाहिँ ग्यास्ट्रिकको बबल्स देखा भएर मेडिकलले फेरि एकचोटि गर्नुपर्छ भन्यो, अनि भिजा आइसक्यो त न अब हामीलाई।
उसको चाहिँ भिजा आइसक्यो होइन, फेरि मेडिकल गर्दाखेरि त्यस्तो देखायो होइन। अनि फेरि अब होला कि नहोला भएको थियो त्यति बेला हाम्रो, फेरि अब भिजा आइसक्यो होइन, पैसा सबै रेडी पारिसक्यो, अब मेडिकलमा यस्तो मेडिकल फेल हुन लाग्यो क्या।
फेल भनिदियो भने छैन।
होइन?
तर एजेन्टलाई सोध्नुभयो म्यान पावरको मान्छेले, उहाँले नर्मल ग्यास्ट्रिकको औषधि खाएर मिल्ने रहेछ, यो कुरा प्रब्लम हुँदैन भन्नुभएपछि चाहिँ प्रोसेस सुरु भएको मेरो फेरि।
सो एउटा कुरा के याद गर्नु भन्दाखेरि साथीहरू, तपाईँहरूले हाम्रो नेपालमा नै होइन मान्छे चिनेछ भए चाहिँ तपाईँलाई अब ल पास गरिदिन्छु, यहाँ मेडिकल गरिदिन्छु, भइहाल्छ नि जस्तो त्यो गऱ्यो भने होइन, नेपालबाट त निस्किनु होला तपाईँ होइन, यहाँ साइप्रसमा एयरपोर्टबाट ल्यान्ड हुने बित्तिकै तपाईँको फेरि रि मेडिकल हुन्छ होइन। त्यो मेडिकलमा तपाईँ फेरि फेल हुनुभयो भने तपाईँलाई फेरि सिधै फिर्ता पठाइन्छ।
फिर्ता पठाउँछ।
त्यो भएर एकदमै ध्यान दिनु होला होइन। नेपालमा चाहिँ अब नेपालमा राम्ररी नै पास भएर आउनु होला। नेपालमा कसैले कुरा मिलाएर यहाँ त्यहाँ ल पास गराइदिन्छु यहाँ त्यहाँ भन्यो भने चाहिँ त्यसमा चाहिँ तपाईँ नमान्नु है, तपाईँ नमान्नु, पैसा सैसा लिएर ओके भनिदिएला, किनकि यहाँ आएर तपाईँको रिचेकअप हुन्छ, त्यसमा केही खराबी देखायो भने तपाईँलाई सिधै फिर्ता पठाइन्छ होइन। त्यही हो एन्सर। यहाँ आएर पनि त्यही हो, मेडिकलमा हुने भनेको ब्लड टेस्ट, युरिन टेस्ट अनि एक्सरे होइन त। सो अर्को कमेन्टमा जाउँ अब हामी। श्याम लम्साल, अनि सर साइप्रसको एजेन्ट मार्फत नेपालबाट साइप्रस जान सकिन्छ? साइप्रसको एजेन्ट मार्फत नेपालबाट भन्नुभएको छ होइन। हामी नेपालबाट साइप्रस आउने भनेको यहाँको एजेन्टको थ्रुबाट नै हो होइन, तर यहाँको एजेन्ट हामीले कहाँबाट चिन्छ भन्नु त होइन त?
हामीले त त्यो म्यान पावरमा आफ्नो सिभीहरू छोडेपछि म्यान पावरकै थ्रुबाट चिन्ने हो एजेन्टलाई चाहिँ, उहाँहरूले नै अब को कोलाई सेलेक्ट गर्ने नगर्ने त्यो हिसाबले हुन्छ।
तपाईँको यस्तो हुन्छ क्या, यहाँको एजेन्टसँग पनि कन्ट्याक्ट नेपालको एजेन्टसँग हुन्छ होइन, एजेन्ट टु एजेन्ट गरेर काम मिलाउने हो। अब हामीले चिनेको हुँदैन एजेन्टहरू, यहाँको एजेन्टहरू चिने हुँदैन होइन। यहाँको एजेन्ट चिनेर हामीलाई फाइदा पनि छैन नि होइन, हामीले कसरी काम गर्ने तिनीहरूसँग होइन त?
हो।
ल म भिजा पठाइदिन्छु भन्ला, अब पैसा पठाइदिएँ भन्ला, हामी कसरी पठाउने त्यहाँ युरो होइन?
त्यही त, बिचमा केही न केही चाहिन्छ हामीलाई चाहिँ।
बिचमा यो मिडियम भनेको चाहिँ नेपालकै एजेन्ट हो, नेपालकै म्यान पावर होइन। यो म्यान पावर काम गर्न चाहिँ अलिकति धेरै नै गाह्रै छ भनौँ न होइन।
हो।
हामीले सक्दैनौँ, बिना म्यान पावर गर्न सक्दैनौँ हामीले नि त।
हो।
कि तपाईँको त्यो साइप्रसमा कोही मान्छे हुनु पऱ्यो होइन। सो साथीहरू त्यही हो, अब हामीले एजेन्टको मार्फत एक्लै चाहिँ हामीले काम गर्न सक्दैनौँ है। सो अर्को कमेन्ट रहेको छ यदि नजर 1705, दाइ आफ्नो डकुमेन्ट र पासपोर्ट आफैसँग हुन्छ कि कम्पनीले राख्छ भन्छ होइन। सो हाम्रो डकुमेन्टहरू चाहिँ सबै हाम्रो फर्स्टको नेपालबाट आएको डकुमेन्टहरू सबै उता एजेन्टले राख्छ होइन। तपाईँलाई अब हाम्रो हातमा पर्ने भनेको चाहिँ पासपोर्ट हो होइन। अनि कुनै कुनै कम्पनीले, अब धेरै कम्पनीले दिँदैन होइन, कुनै कम्पनीले तपाईँलाई अब तपाईँको येलो स्लिप भन्ने हुन्छ त्यो दिन्छ, अनि तपाईँको यहाँको टिआरसी हुन्छ होइन। हामीले फर्स्ट महिनामा पैसा पठाउन चाहिँ हाम्रो पासपोर्ट चाहिन्छ नै होइन, त्यही भएर हाम्रो हातमा पासपोर्ट चाहिँ हुन्छ होइन, पासपोर्ट हुन्छ। प्लस अब त्यो येल्लो कार्ड सेलो कार्ड भनेको कम्पनीको रुल अनुसार हो, कुनै कम्पनीले राख्छ कुनै कम्पनीले दिन्छ होइन। तपाईँलाई चाहे बेला माग्दा हुन्छ होइन, उनीहरूले दिन सक्छ, तर तपाईँको पासपोर्ट चाहिँ आफ्नै हातमा हुन्छ है साथीहरू। सो अर्को लास्ट एउटा कमेन्ट छ होइन, त्यो पढिदिउँ एउटा होइन। So Sandy bro mention the best man power भन्नु छ होइन। सो साथीहरू म्यान पावर म कुनै पनि बेस्ट भन्दिनँ होइन, सबै म्यान पावरहरूको काम त्यही हो, पैसा लिने हो, मान्छे पठाउने हो। कुनैले धेरै लेला कुनैले कम लेला होइन, कुनैले धेरै झुलाउला, अब कसैको लक हुन्छ, कसैको फास्ट काम हुन्छ, कसैको ढिलो काम हुन्छ होइन। सो म म्यान पावरहरू चाहिँ कुनै पनि बेस्ट भन्दिनँ होइन। मैले धेरै म्यान पावर म्यान पावर भनेर धेरै भिडियोहरू बनाएको छु होइन। सो त्यही हो, म्यान पावरहरू कुनै पनि बेस्ट हुँदैन होइन, सबैको काम भनेको पैसा लिने नै हो। तपाईँको जुन चाहिँ म्यान पावरले कम पैसा लिन्छ, जुन चाहिँ म्यान पावरले छिटो काम गर्छ, त्यही नै बेस्ट भन्छु म चाहिँ होइन। त्यही हो, यसको एन्सर चाहिँ त्यही हो, म यसको बारे धेरै बोल्न चाहदिनँ होइन। सो साथीहरू त्यही हो, धेरै अब हामीले क्वेसन एन्सर गऱ्यौँ, आजको भिडियो पनि अलिकति लामै भएको छ होइन। सो अब अर्को भिडियोमा भेटौँला हामी सबैजना है। सो जो जसले यो भिडियो लास्टसम्म हेरिदिनु भयो त्यसलाई धेरै धेरै धन्यवाद होइन। अब नेक्स्ट भिडियोमा भेटौँला हामी। Thank you so much for watching this video. Take care, bye.